नमस्ते, म मोति राना, प्रथम धनगढी महोत्सवको म संयोजक र हाम्रो चाहिँ भोलि यो महोत्सवको उद्घाटन समारोह हुन गइरहेको छ। यसमा चाहिँ मान्य सभासद नारदमुनि राणाको हातबाट समुद्घाटन भइरहेको छ र यस कार्यक्रमका विशिष्ट अतिथि धनगढी नगर प्रमुखज्यू र हामी चाहिँ यो कार्यक्रममा धनगढी उपमहानगरपालिकाको 19 वडालाई समेटेर यो कार्यक्रमको योजना गर्न गइरहेको छौँ र यी यहाँ चित्रहरू देखिएको छ। सबै वडाका महत्त्वपूर्ण एउटा पहिचान जो छ यहाँ प्रदर्शनी भएको छ। जस्तै 15 नम्बरमा कनेरी पार्क, 16 नम्बरमा भेडा बाबा मन्दिर, त्यसै गरी 7 नम्बरमा जखरताल कालका मन्दिर, हनुमान मन्दिर, यसै गरी 12मा गुम्बा डाँडा र सबै ठाउँलाई समेटेर हामी चाहिँ यो मेला, यो महोत्सव सुरुवात गर्न गइरहेको छौँ। र सबै मेरो आग्रह छ, यो मेला यो महोत्सवमा सबैजना आएर भव्य र सभ्य सफल पार्नको लागि सहयोग गरिदिने हुनेछ भन्ने पूर्ण विश्वास पनि लिएको छु। धन्यवाद।
प्रथम धनगढी महोत्सव 2076 का संयोजक हामीसँग हुनुहुन्छ। एक वडा एक पहिचान गर्ने उद्देश्यका साथ जुन तपाईहरूलाई आज सम्पूर्ण तयारी भइसकेको कुरा यस कार्यक्रमका संयोजकले जानकारी गराइसक्नु भएको छ भने तपाईहरूले यदि यो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने यो ऐतिहासिक प्रथम धनगढी महोत्सवको संयोजकजीले जसरी जानकारी दिनुभएको छ, यहाँ धनगढी उपमहानगरपालिकाभित्र रहेका सम्पूर्ण पर्यटकीय स्थलहरूलाई तपाईँले एक एक गरेर आफ्नो यो पर्दामा ब्यानरमा राख्नुभएको छ र यो तपाईँहरूले भ्रमण वर्ष 2020लाई सहयोग हुने लक्ष्यका साथ आयोजना गर्नुभएको छ भने कति जति दर्शकहरू आउने अपेक्षा राख्नुभएको छ?
लगभग यो सुरुवात हो, हाम्रो पहिलो महोत्सव हो। हामीले खास गरेर तपाईँको यो धनगढी उपमहानगरपालिकाको एउटा बिच मेन सेन्टर, जस्तै तपाईँको उता धनगढी बजार लगायत तपाईँको यता फुलबारीसम्म जो मेन पोइन्ट बेली कनेरीको जो क्षेत्रभित्र जुन हामी सञ्चालन गरेको छौँ र हामीलाई विश्वास छ, आशा पनि छ यो कार्यक्रममा यहाँको मात्र होइन, नगरवासी मात्र होइन, टाढा टाढाका दर्शक अवलोकन गर्न आउँछन् र नजिकै हाम्रो मित्र राष्ट्र यो बोर्डरमा बस्ने जुन राणा जाति अन्य जातिहरू छन् तिनीहरू पनि आउँछन् जस्तो विश्वास लागेको छ।
अब नजिकै बेहेडा बाबा मन्दिर पनि छ र साथै राणा चौधरी पहाडी एउटा एकदमै मिलेको समाजमा र कस्तो कस्तो कलाकारहरू आउँदै हुनुहुन्छ?
यसमा पहिलो त तपाईँको यो क्षेत्रलाई चिनाउने, यो ठाउँलाई चिनाउने जुन हाम्रो उद्देश्य छ, पहिलो मान्यता त तपाईँको यहाँको स्थानीय मान्छेलाई हामी दिन्छौँ, स्थानीय कलाकारलाई। र यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको निमित्त हामीले चाहिँ राष्ट्रिय र क्षेत्रीय र स्थानीय स्तरका कलाकारलाई हामीले समेट्न चाहिरहेका छौँ, चाहेको पनि छौँ। र यसमा तपाईँको जुन हामीले लिएको एउटा आशा र विश्वास सायद मलाई लाग्छ, जुन तपाईँको यहाँ आदिवासी जनजाति हरेक जाति मिलेर बसेको यो क्षेत्र हो, ठाउँ हो र आफ्नो वेशभूषा, आफ्नो खानपान, जुन आफ्नो एउटा सांस्कृतिक देखाउन पाओस् भन्ने हाम्रो उद्देश्य छ।
ए, त्यसो भए हामीहरूले यहाँ राणाहरूको होरीहरू, मुङ्ग्रा नाचहरू, झिझी नाचहरू अनि देउडाहरू सबै कुराहरू सबैले आफ्नो इच्छा अनुसारको संस्कृति हेर्न पाइने भयो।
पाइने भयो हजुर। समावेशी गरेर हामी यो कार्यक्रम गर्न लागेका छौँ।
र यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद।
दर्शकहरू, फेरि पनि प्रथम धनगढी महोत्सव 2076 का सचिवको जिम्मेवारी लिएर तपाईँहरूको माझ आफ्नो कार्यक्रमको पूर्ण तयारीको बारेमा जानकारी गराउन यस मूल आयोजक कमिटीका सचिव लाल बहादुर खलौला हामीसँग हुनुहुन्छ र उहाँले यो कार्यक्रमको बारेमा जानकारी दिनुहुन्छ। र हजुरलाई धेरै धेरै स्वागत छ हाम्रो च्यानलमा।
धन्यवाद।
र तयारी पुरा भएको जानकारी दिनुभएको छ र यो एउटा वडा एउटा पर्यटन क्षेत्र भनेर तपाईँले निकै तयारीका साथ यो भव्य अनि सभ्य प्रोग्रामको आयोजना गर्दै हुनुहुन्छ। यो र यसको विशेष जानकारीको बारेमा जानकारी गराइदिनुहोस् न।
यस धनगढी उपमहानगरपालिकाभित्र एक वडा एक पहिचानको साथ हामीले जुन चाहिँ जमर्को गरेका छौँ, यहाँहरूले अवलोकन गर्न आउने सम्पूर्ण दर्शक महानुभावहरूले हाम्रो यो चित्रणमा देख्नुहुनेछ। जस्तै जाने 6 नम्बर वडामा लमही ताल, 19 नम्बर वडामा पुरैना ताल, 16मा बेहडा बाबा, 7मा जाखौर ताल, यस्तै गरी 19वटै वडाका जाने हामीले जाने यो जाने मठ मन्दिर ताल तलैयाहरू यहाँ चित्रण गरेका छौँ। र अहिले यसो बुझ्दाखेरिमा हामीले 6 नम्बर वडाका वडा अध्यक्षलाई 9 नम्बरमा के पर्छ भनेर वडा अध्यक्षलाई सोद्धा वडा अध्यक्षले जवाब दिन नसक्ने परिस्थितिलाई हामीले चाहिँ यहाँ यो कार्य समितिले यहाँ दर्शाइदिएको छ कि प्रष्ट रूपमा भोलि अवलोकन गर्न आउने दाजुभाइ तथा दिदीबहिनीहरूले यसलाई चित्रण गरेर चाहिँ उहाँ प्रत्यक्ष यसको अवलोकन गर्न सक्नुहुनेछ।
विशेष गरेर तपाईँले भनाइअनुसार धनगढी उपमहानगरपालिका सम्पूर्ण वडाहरूका पर्यटकीय क्षेत्रहरूलाई नै प्रचार प्रसार गर्ने उद्देश्य राख्नु भएको हो।
बिल्कुल हामीले चाहिँ यसलाई चाहिँ एउटा प्रचारको माध्यममा चाहिँ यसलाई चाहिँ अगाडि बढाउन खोजेको हो। साथै चाहिँ पर्यटन वर्ष 2020लाई लक्षित गरी हामीले चाहिँ यो कुरोलाई अगाडि बढाउन खोजिरहेका छौँ।
र विशेष गरेर यो तयारी अब पुरा भइसकेको छ, स्टलहरू पनि सम्पूर्ण तयारी भइसकेका छन्, स्टेज गेटहरू देखेर एकदम सुन्दर सजावट पनि गर्नुभएको छ। र यो कति दिनदेखि कहिलेदेखि कहिलेसम्म चल्नेछ?
अब यो के भने हामी यसको चाहिँ यो प्रथम भएको कारणले यो लगभग 1-1.5-2 महिनाको हाम्रो यो कसरतले हामी चाहिँ यो ठाउँसम्म पुगेका छौँ। हामीले आज चाहिँ यो चाहिँ भोलि चाहिँ उद्घाटन सत्र कार्यक्रम छ। हामी भोलि चाहिँ सभ्य र भव्य रूपका साथ चाहिँ यो उद्घाटन सत्र चाहिँ सफल पार्नेछौँ र 10 दिनसम्म चल्ने यो महोत्सवमा यस उपमहानगरपालिका मात्र होइन, यस सुदूरपश्चिमैका जाने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले यसको अवलोकन गर्नेछन् भन्ने मैले विश्वास पनि लिएको छु र यो सभ्य र भव्यताका साथ यो सम्पन्न हुनेछ भन्ने मैले आशा गरेको छु। साथै यसमा हामीले आशा गरेको कम्तीमा पनि 50,000 भन्दा बढी दर्शकहरूले यसलाई अवलोकन गर्नेछन् भन्ने मैले विश्वास लिएको छु।
ल, महोत्सवको बारेमा जानकारी गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
यसै गरी प्रथम धनगढी महोत्सव 2076 का सदस्य, कार्य समिति सदस्य हुनुहुन्छ कमल बहादुर ढाट। उहाँले विशेष गरेर यो ब्यानरहरू व्यवस्थापनमा निकै खटिरहेको देखिनुहुन्छ र यो महोत्सवमा विशेष गरी सांस्कृतिक पाटोतिर को हुनुहुन्छ हाम्रो आदरणीय दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
हजुर नमस्ते, सर्वप्रथम सबै सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार टक्राउन चाहन्छु। हाम्रो चाहिँ यो 10 दिने महोत्सवमा कलाकारहरू, राष्ट्रिय कलाकारहरू पनि हुनुहुन्छ, यहाँको स्थानीय कलाकारहरू पनि हुनुहुन्छ, त्यसै गरी झाँक्री प्रदर्शन पनि छ, अनि विभिन्न जात जातिको राणा थारूहरूको आफ्नो प्रस्तुति पनि रहनेछ, अनि विद्यालय स्तरीय नृत्य पनि रहनेछ। अरू जस्तो हामीले भोलि उद्घाटन छ 2 बजे हाम्रो। उद्घाटनमा चाहिँ यो बेलीको जङ्गल किनारबाट र्याली निकाली यहाँ 12 बजे जङ्गलको किनारबाट यो स्टेजमा महोत्सवसम्म र्याली निकाल्ने भनेका छौँ। त्यसमा चाहिँ विद्यालयहरूको पनि सहभागिता हुनेछ अनि विभिन्न जात जातिको झाँक्री प्रदर्शनहरू पनि, साथै हामी सबैको सहभागिता हुन्छ।
झाँकीहरू पनि,
यसमा र्यालीमा चाहिँ सहभागिताका लागि सम्पूर्ण जो जसले युट्युब च्यानल हेर्दै हुनुहुन्छ उहाँ सम्पूर्णहरूलाई हार्दिक आमन्त्रण गर्दछौँ।
धन्यवाद।